गर्न मिल्छ र हामीले वान प्लस वाइ स्क्वायरलाई राइट साइडमा लगे र अनि वान प्लस एक्स स्क्वायरलाई डिनोमिनेटरमा लगेपछि चाहिँ पावर पनि सेम आउँछ नि त, डिग्री पनि सेम आउँछ नि त, त्यो भएर।
डिग्री पनि सेम आउँछ। अर्को भनेको वाइ बाई एक्सको फर्ममा रिप्रेजेन्ट गर्न सकिन्छ। तिमीहरूलाई मैले यस्तो एकदम इम्पोर्टेन्ट छ भनिदिएको थिएँ। पख, अलिकति के हो यस्तो फन्ट पनि। ल, यसलाई अब तिमीहरूलाई म यो सल्भ कसरी गर्ने भनेर म सिकाउनेवाला छैन। यो चाहिँ मैले हिजै टपिक डिस्कसन गरिसकेँ, अलिकति अगाडि यो हिन्ट्स दिएर मात्र छोडिदिन्छु। 1 plus x square dy, 1 plus x square dy। त्यसपछि यहाँनिर हेर त, यो भनेको 1 plus x square dy is equal to के छ तिम्रो? यो प्लस छ, यो माइनस छ, उतापट्टि लिएर पठाइदिने भने वान प्लस वाइ स्क्वायर तिम्रो के हुने भयो? डिएक्स हुने भयो। अब के गर भाइ बहिनीहरू, डिवाई बाई डिएक्सको फर्ममा लेख त। Dy by dx is equal to 1 plus y square divided by 1 plus x square। ल हेर त, यो गिभन डिफ्रेन्सियल इक्वेसनलाई चाहिँ हामीले चाहिँ वाइ बाई एक्सको फर्ममा रिप्रेजेन्ट गर्न सकियो कि सकिएन दाइ? कहाँनिर छ वाइ बाई एक्स? ल हेर त, यसलाई एलसिएम ब्रेकडाउन गरिदिने भने 1 1 plus 1 by x square अनि y square 1 plus x square y by एक्सको फर्ममा रिप्लेस गर्न सकिरहेको छौँ भनेपछि अभियसली यो के हो? गिभन डिफ्रेन्सियल इक्वेसन भनेको चाहिँ होमोजोनियस डिफ्रेन्सियल इक्वेसन हो। अथवा तिमीहरूलाई यो टेक्निक पनि थाहा भएन भने न्युमेरेटर र डिनोमिनेटर दुवैको पावर हेर त, एक्सको तिमीले पावर हेर्ने भने के छ? दुवैको पावर के डिग्री चाहिँ कति आइरहेको छ? सेम आइरहेको छ। हेर त, यसको पनि 2 छ, यसको माथिकोपट्टि नि 2 छ। हो, यस्तो डिफ्रेन्सियल इक्वेसन आउने बित्तिकै तिमीहरूले के बुझ्न पर्यो? होमोजेनियस डिफ्रेन्सियल इक्वेसन हो भनेर बुझ्न पर्यो। अथवा तिमीहरूलाई यो पनि तिमीहरूलाई आएन भने put y is equal to vx, वाइको ठाउँमा भिएक्स राखेर सब्सटिट्युट गर्दै एक्सवाला टर्म त के भएर जान्छ भाइ बहिनीहरू? क्यान्सल आउट भएर जान्छ है। एक्सवाला टर्म क्यान्सल भएर जान्छ। यो मूल मन्त्रै भनेर लेखेको कतै क्यान्सल भएर जान्छ। ल हेर त, यति भयो भने यो चाहिँ गिभन डिफ्रेन्सियल इक्वेसन चाहिँ होमोजेनियस डिफ्रेन्सियल इक्वेसन हो भनेर चाहिँ हामीले चिन्न सकिन्छ। ल हेर त, यस्तो क्वेसन 3 मार्क्समा सोधिरहेको छ अनि 3 मार्क्सले त हाम्रो खोल्तीमै आयो कि आएन? आयो। वाइको ठाउँमा भिएक्स हालिदेऊ, त्यसपछि यसलाई चाहिँ हामीले के गर्न सकिन्छ? सब्सटिट्युट गरेर सल्भ गर्न सकिन्छ। ल, यो क्वेसन, यो माथिको क्वेसन पनि तिमीहरूले एकचोटि ट्राई गर्ने है। यो अगाडिको यो क्वेसन पनि एकचोटि ट्राई गर। अगाडिको तिमीहरूको यो इक्जाममा चाहिँ सोधेको क्वेसन हो यो वाला। कहाँ हो यो वाला? यो वाला भनेर त छोडेँ मैले। ल ठिक छ, त्यो अगाडिको कस आइरहेको थियो। अब आजको टपिक भनेको चाहिँ हाम्रो के हो भन्दाखेरि एक्ज्याक्ट डिफ्रेन्सियल इक्वेसन। ल, सबैभन्दा सुरुमा तिमीहरूलाई एक्ज्याक्ट डिफ्रेन्सियल इक्वेसन भनेको के हो सबैभन्दा सुरुमा म त्यो चाहिँ सोध्छु। तिमीहरूले कलेजमा पढि नै सक्यो होला, कलेजमा के के भनेर पढ्यो एक्ज्याक्ट डिफ्रेन्सियल इक्वेसनको बारेमा थोरै? ल मलाई कसैले केही भनिदिन्छ कि दाइ मैले चाहिँ कलेजमा यस्तो भनेर पढेँ भनेर? ल भन त, कसैलाई केही याद छ, आइडिया छ? खै त बोल्दैन त, कोर्स त कलेजमा सकिसक्यो नि होइन र? डिफ्रेन्सियल इक्वेसन त पढाएर सकाइसक्नु भयो। अब त्यसमा चाहिँ तिमीहरूले होमोजिनियस डिफ्रेन्सियल इक्वेसन पढ्यौ, होमोजिनियस पछि तिम्रो आउँछ एक्ज्याक्ट डिफ्रेन्सियल इक्वेसन। अब कलेजमा एक्ज्याक्ट डिफ्रेन्सियल इक्वेसनको बारेमा चाहिँ तिमीहरूले के पढ्यौ? ल थोरै मलाई भनिदेऊ त दाइ मैले चाहिँ यस्तो पढेँ भनेर। ल कसैले भनिदेऊ न माइक खोलेर। बाबु अबरार, ल कान्छा तिमी भनिदेऊ त।
दाइ म त यो पढाउँदा पुरा एब्सेन्ट हो।
ए पुरै एब्सेन्ट। रोसिता बहिनी ल।
दाइ त्यो dy by dx plus p के equal to Q के गर्नु पर्थ्यो होइन कम्पेयर?
कान्छा त लिनियर डिफ्रेन्सियल इक्वेसन हो, लिनियरमा त म पुगेकै छैन, लिनियरभन्दा अगाडि हो कान्छा एक्ज्याक्ट डिफ्रेन्सियल इक्वेसन त।
ए यो चाहिँ नआउने हो, लिनियर चाहिँ हल्का हल्का आउँछ।
ए यो चाहिँ न तिमीले अस्तिको क्लासमा भनिसकेको थियौ, त्यही भएर मैले भनिसकेँ। रोसिता बहिनी ल तिमीलाई के आइडिया छ?
यो फङ्सन एक्जिस्ट भयो भने चाहिँ एक्ज्याक्ट डिफरेन्सियल इक्वेसन हुन्छ।
फङ्सन एक्जिस्ट भयो भने कस्तो हो नि यो फङ्सन एक्जिस्ट भयो भने भन्ने चाहिँ अलिकति क्ल्यारिफाई गरिदेऊ त यो कुरोलाई।
लाइक कुनै पनि भेरिएबलसँग सपोज एमसँग डिवाई आइरहेछ र एनसँग डिएक्स आइरहेछ भने चाहिँ त्यो एउटा फङ्सन एफ एक्सवाईसँग इक्वल हुनुपर्छ।
तिमीले भनेको चाहिँ ठ्याक्कै तलमाथि भयो, उल्टो भयो। अरे के भन्छ अरे, एमसँग डिएक्स आउनु पर्ने हो, वाइसँग डिआई। ल ठिक छ। मानुसी बहिनी ल तिमीलाई केही थाहा छ यसको बारेमा थोरै भनिदिन्छौ कि?
बिर्सिसकेँ मैले त।
ल बिर्सिसकेँ है। समीक्षा बहिनीले केही भनिदिन्छन् कि अब?
मैले नि बिर्सिसकेँ दाइ।
ए तिमीहरू काम छैन, सबै कुरा बिर्सिसके भन्छौ। ल हेर त, अब एक्ज्याक्ट डिफ्रेन्सियल इक्वेसन भनेको कस्तो डिफ्रेन्सियल इक्वेसन हो भने कुनै पनि एउटा गिभन डिफ्रेन्सियल इक्वेसनलाई सबैभन्दा सुरुमा त हामीलाई एउटा गिभन डिफ्रेन्सियल इक्वेसन हो। गिभन डिफ्रेन्सियल इक्वेसनलाई हेर त, m x comma y, x comma y dx plus n x comma y ल हेर त, dy is equal to 0 को फर्ममा रिप्रेजेन्ट गर्न सकिन्छ भने यस्तो काइन्ड्स अफ डिफ्रेन्सियल इक्वेसनलाई चाहिँ हामीले के भनिन्छ? एक्ज्याक्ट डिफ्रेन्सियल इक्वेसन भनिन्छ। जहाँनिर चाहिँ के छ भाइ बहिनीहरू, हेर त, एम र एन भनेको त के हो? It is the function of x अथवा वाइ। यहाँनिर हेर त, एम एक्स कमा वाइ भन्न खोजेको के भन्न खोजेको भन्दाखेरि दुईवटा डिफ्रेन्ट काइन्ड्स अफ भेरिएबल्सहरू आइरहेको छ। दुईवटा डिफ्रेन्ट काइन्ड्स अफ भेरिएबल्सहरूलाई चाहिँ हामीले चाहिँ एम डिएक्स प्लस एन डिवाईको फर्ममा रिप्रेजेन्ट गर्न सकिन्छ भने यस्तो काइन्ड्स अफ डिफ्रेन्सियल इक्वेसनलाई चाहिँ हामीले के भनिँदो रहेछ? एक्ज्याक्ट डिफ्रेन्सियल इक्वेसन भनिँदो रहेछ। जहाँनिर चाहिँ के छ भाइ बहिनीहरू, हेर त, यो एक्स अथवा वाइ भनेको चाहिँ दुईवटा के रहेछ? फङ्सनहरू रहेछ। एमको पनि फङ्सन हुन सक्यो र एनको पनि फङ्सन हुन सक्यो। हो, यस्तो काइन्ड्स अफ डिफ्रेन्सियल इक्वेसनलाई चाहिँ हामीले के भनिँदो रहेछ? एक्ज्याक्ट डिफ्रेन्सियल इक्वेसन भनिँदो रहेछ। थोरै तिमीहरूलाई ल्याङ्ग्वेजको फर्ममा बुझ्नको लागि चाहिँ अब मैले यहाँ माथिपट्टि लेखिदिएको छु। कुनै पनि एउटा डिफ्रेन्सियल इक्वेसन है, डिफ्रेन्सियल इक्वेसन भन्ने बित्तिकै त भाइ बहिनीहरू डिवाई बाई डिएक्स त तिम्रो प्रेजेन्ट हुन्छ हो, can be written in the form of m x comma y dx plus n x y, जहाँनिर एक्स र वाइ भनेको चाहिँ के रहेछ भाइ बहिनीहरू? Is the function of m अथवा एन। यो एमको ठाउँमा यो एक्सको पनि फङ्सन हुन सक्यो है, एम भनेको एक्सको पनि फङ्सन हुनसक्छ, वाइको पनि फङ्सन हुनसक्छ, अथवा एमको मात्र फङ्सन हुनसक्छ अथवा वाइको मात्र फङ्सन हुनसक्छ भने त्यो काइन्ड अफ डिफ्रेन्सियल इक्वेसनलाई चाहिँ हामीले के भनिँदो रहेछ? एक्ज्याक्ट डिफ्रेन्सियल इक्वेसन भनिँदो रहेछ। अब एक्ज्याक्ट डिफ्रेन्सियल इक्वेसनको बारेमा चाहिँ अब थोरै तिमीहरूले अब कलेजमा कन्डिसनहरू पढेको पढेनौ है, कन्डिसनहरू पढेको छौ छैनौ भने त्यो कन्डिसन पनि म थोरै बुझाइदिन्छु। जस्तै मैले यहाँनिर त भने भाइ बहिनीहरू, एउटा differential equation x comma y dx plus n x comma y डिवाईको फर्ममा रिप्रेजेन्ट गर्न सकिन्छ भने त्यसलाई मैले एक्ज्याक्ट डिफ्रेन्सियल इक्वेसन हुन्छ मैले भनेर भने। अब दाइ भन्न त भन्नुभयो ल, जस्तै हेर त भाइ बहिनीहरू, 2xy plus 3 dx plus तिम्रो हेर त plus x square plus y dy is equal to 0। ल हेर त, यसलाई स्ट्यान्डर्ड फर्मसँग कम्पेयर गर्ने भने भाइ बहिनीहरू यो भनेको त तिम्रो के हो हेर त, m dx plus n dy is equal to 0 हो कि होइन? हो, यस्तो काइन्ड्स अफ फर्ममा एक्सप्रेस गर्न सकिन्छ अथवा यस्तो काइन्ड्स अफ फर्ममा आउँछ भने यस्तो काइन्ड्स अफ डिफ्रेन्सियल इक्वेसनलाई चाहिँ हामीले के भनिन्छ भाइ बहिनीहरू? एक्ज्याक्ट डिफ्रेन्सियल इक्वेसन भनिन्छ। ल हेर त, एक्ज्याक्ट डिफ्रेन्सियल इक्वेसनमा एक्स र वाइ भनेको के हो हेर त, एमको पनि फङ्सन, एमको फङ्सन एक्स र वाइ पनि हुन सक्यो अथवा दुवै पनि फङ्सन हुन सक्दो रहेछ। यहाँनिर हेर त अर बोथ पनि भनेको छ। यहाँनिर हेर त वाइको के भनेको रहेछ, एन भनेको यसलाई कम्पेयर गर्ने भने एनको भ्यालु यो हो भाइ बहिनीहरू, एमको भ्यालु चाहिँ यो हो। यस्तो काइन्ड्स अफ डिफ्रेन्सियल इक्वेसनलाई चाहिँ हामीले के भनिँदो रहेछ भन्दाखेरि एक्ज्याक्ट डिफ्रेन्सियल इक्वेसन भनिँदो रहेछ। हो, अब तिमीहरूलाई म एउटा कुरा सोध्छु, कलेजमा तिमीहरूले एक्ज्याक्ट डिफ्रेन्सियल इक्वेसनको चाहिँ कन्डिसनहरू केही पढ्यौ, केही कन्डिसनहरू पढियो र? ल मलाई भन त कसैले, एक्ज्याक्ट डिफ्रेन्सियल इक्वेसन कुनै पनि एउटा गिभन डिफ्रेन्सियल इक्वेसन चाहिँ एक्ज्याक्ट डिफ्रेन्सियल इक्वेसन हो कि होइन भनेर तिमीहरूले त्यसको कन्डिसनहरू चाहिँ पढ्यो कि पढेनौ, त्यो पनि मलाई एकचोटि सर सम्झाउ त। कन्डिसनहरू पढेको छौ भने म त्यो कन्डिसनको बारेमा पनि भनिदिन्छु, होइन भने म त्यो कन्डिसनको कुरै गर्दिनँ। के छ के भन्छ एक्ज्याक्ट डिफ्रेन्सियल इक्वेसनलाई चाहिँ त्यो कस्तो बेलामा चाहिँ एक्ज्याक्ट डिफ्रेन्सियल इक्वेसन भनिन्छ, त्यसको कन्डिसन पनि म भनिदिउँ तिमीहरूलाई।
हुन्छ।
ल ठिक छ। अब तिमीहरूलाई मैले हिजो सिकाएँ होमोजेनियस डिफ्रेन्सियल इक्वेसन चिन्नको लागि मैले के गर्ने भनेर तिमीहरूलाई मैले टेक्निक सिकाएँ। अब हेर त त्यसै गरी एक्ज्याक्ट डिफ्रेन्सियल इक्वेसनलाई चिन्नको लागि पनि हाम्रो एउटा के छ भाइ बहिनीहरू, सर्टेन कन्डिसनहरू छ। हो, त्यो कन्डिसनमा चाहिँ के भन्दो रहेछ भन्दाखेरि अब कन्डिसन लेखौँ होइन, कन्डिसन अथवा टेस्ट फर, ल हेर त टेस्ट फर एक्ज्याक्टनेस, EXACTNESS exactness. ल हेर त कुनै पनि एउटा डिफ्रेन्सियल इक्वेसन चाहिँ त्यो एक्ज्याक्ट डिफ्रेन्सियल इक्वेसन हो कि होइन भनेर चिन्नको लागि चाहिँ हामीले एउटा के छ, एउटा कन्सेप्ट छ। त्यो कन्सेप्ट भनेको के हो भन्दाखेरि भाइ बहिनीहरू partial derivative of m with respect to y, partial derivative of m with respect to y, partial derivative of n with respect to के हो। ल हेर त यो पार्सियल डेरिभेटिभ चाहिँ के हो, एमको रेस्पेक्टमा चाहिँ एमलाई चाहिँ वाइको रेस्पेक्टमा डेरिभेटिभ गरिन्छ र एनलाई एक्सको रेस्पेक्टमा डेरिभेटिभ गरिन्छ भने यति बेला यो दुइटै कन्डिसन अथवा यो एमको डेरिभेटिभ र एनको डेरिभेटिभ दुवैको डेरिभेटिभ इक्वल आउँछ भने यस्तो काइन्ड्स अफ डिफ्रेन्सियल इक्वेसनलाई चाहिँ मैले के भन्छु भन्दाखेरि एक्ज्याक्ट डिफ्रेन्सियल इक्वेसन भनिन्छ। अब तिमीहरूलाई लागिरहेको छ होला दाइ यो डेल्टा जस्तो के लेख्नु भएको हो है, यो के हो, नयाँ नयाँ साइन देखाउनु भएको छ जस्तो तिमीहरूलाई फिल भइरहेको होला। भाइ बहिनीहरू यसलाई चाहिँ हामीले के भनिन्छ भन्दाखेरि पार्सियल डेरिभेटिभ भनिन्छ। अब पार्सियल डेरिभेटिभको कुरा पनि म तिमीहरूलाई थोरै गरिदिन्छु। पार्सियल डेरिभेटिभ भनेको जस्तै why is equal to हेर त भाइ बहिनीहरू 2x भनेर 2x square y भनेर तिमीलाई एउटा के दिएको रहेछ, एउटा गिभन फङ्सन दिएको रहेछ। यो गिभन फङ्सनमा भाइ बहिनीहरू दुईवटा डिफ्रेन्ट काइन्ड्स अफ भेरिएबल्सहरू छ तिमीहरूले देखिरहेको छौ। ल हेर त दुईटा भेरिएबल छ भाइ बहिनीहरू, एउटा एक्स भनेको एउटा भेरिएबल भयो र वाइ भनेको चाहिँ एउटा अर्को भेरिएबल भयो। ल हेर त एक्स र वाइ दुईटा भेरिएबल्स रहेछ। हो, यस्तो बेलामा चाहिँ पार्सियल डेरिभेटिभको कन्सेप्टले चाहिँ के भन्छ भन्दाखेरि पार्सियल लेख्न लागेको पार्टियल हो कि के भएछ। ल हेर त पार्सियल डेरिभेटिभको कन्सेप्टले चाहिँ के भन्दो रहेछ भन्दाखेरि एउटा फङ्सनलाई चाहिँ एउटा फङ्सनको रेस्पेक्टमा डेरिभेटिभ गरेर अर्को फङ्सनलाई चाहिँ हामीले कन्स्ट्यान्ट रूपमा राखिन्छ भने त्यस्तो काइन्ड्स अफ डेरिभेटिभलाई चाहिँ हामीले के भनिँदो रहेछ, पार्सियल डेरिभेटिभ भनिँदो रहेछ। कुरो बुझ्यौ नि? पार्सियल डेरिभेटिभ भनेको भनेको के रहेछ भाइ बहिनीहरू, कुनै पनि हामीलाई दुईवटा गिभन फङ्सनहरू दिएको रहेछ, दुईवटा गिभन फङ्सन अथवा दुईवटा डिफ्रेन्ट काइन्ड्स अफ भेरिएबल्सहरू दिएको रहेछ। अहिलेको लागि यहाँनिर हेर त एक्स र वाइ भनेको दुईवटा डिफ्रेन्ट भेरिएबल्सहरू हो। दुईवटा डिफ्रेन्ट भेरिएबल्समा चाहिँ एउटा भेरिएबललाई चाहिँ कन्स्ट्यान्ट, एउटा भेरिएबललाई कन्स्ट्यान्ट राखेर अर्को भेरिएबलको रेस्पेक्टमा डेरिभेटिभ गरिन्छ भने यस्तो काइन्ड्स अफ डेरिभेटिभलाई हामीले के भनिँदो रहेछ, पार्सियल डेरिभेटिभ भनिँदो रहेछ है। यो कन्सेप्ट भनेको तिम्रो पार्सियल डेरिभेटिभ हो। तिमीलाई अहिले पढ्न पर्ने कुरा त छैन, तिमीहरूले यो तिमीहरूलाई यो एक्ज्याक्ट हजुर।
सर, एकचोटि पार्सियल डेरिभेटिभ सर्टमा भनिदिनु न फेरि।
ल, पार्सियल डेरिभेटिभ भनेको जस्तै इक्जाम्पलको लागि यस्तो सोचौँ न, तिमी एउटा प्लेटमा चाहिँ तिम्रो के छ भन्दाखेरि खानेकुरा छ अरे। ल हेर त, एउटा प्लेटमा खानेकुरा छ अरे। ल खानेकुराको नाम भनिदिउँ, यहाँनिर दाल छ होला, अब यहाँनिर मासु छ होला, अब यहाँनिर अब अर्को पापडहरू हुनसक्छ। ल हेर त, यो तिनवटा थालमा चाहिँ के छ भन्दाखेरि डिफ्रेन्ट डिफ्रेन्ट खानेकुराहरू छ। हो, यो खानेकुरामा तिमीले एउटा खानेकुरा निकालेर खान्छौ हो कि होइन?
हो।
हो, एउटा खानेकुरा निकालेर खाइसकेपछि यो दुईवटा खानेकुरा त त्यत्तिकै त प्लेटमा बस्छ कि बस्दैन?
बस्छ।
हो, त्यस्तै पार्सियल डेरिभेटिभको कन्सेप्ट के रहेछ भन्दाखेरि जब तिमीलाई दुईवटा डिफ्रेन्ट काइन्ड्स अफ भेरिएबल्सहरू दिन्छ, हो त्यस्तो बेलामा चाहिँ एउटा भेरिएबल्सलाई चाहिँ हामीले कन्स्ट्यान्ट मानेर अर्को भेरिएबल्सको रेस्पेक्टमा डेरिभेटिभ गरिन्छ भने त्यसलाई नै हामीले के भनिन्छ, पार्सियल डेरिभेटिभ भनिन्छ। कुरा बुझ्यौ?
बुझ्यो।
ल, अब कुरा नबुझेको भए तिमीहरूलाई म अलिकति यहाँ इक्जाम्पल दिएरै बुझाइदिन्छु यो पार्सियल डेरिभेटिभको कन्सेप्ट। अहिले तिमीहरूले खासै यो पढ्न पर्ने कुरा चाहिँ होइन, जस कन्डिसनलाई चेक गर्नको लागि म अलिकति तिमीहरूले भनिहाल्यौ, त्यही भएर चाहिँ कन्डिसन चेक गर्नको लागि मात्र मैले सिकाइदिएको। जस्तै यहाँनिर हेर त भाइ बहिनीहरू, यो माथिको डिफ्रेन्सियल इक्वेसन दिएको रहेछ। यो डिफ्रेन्सियल इक्वेसन चाहिँ दाइले त भनिदिनु भयो यो पार्सियल के भन्छ अरे, यो एक्ज्याक्ट डिफ्रेन्सियल इक्वेसन हो भनेर, तर यो हो कि होइन तिमीहरूलाई वास्तवमा चेक गर्न मन लाग्यो अरे। दाइले भनेको झुटो पनि त हुनसक्छ नि, म्याथमेटिक्स भनेको कुरा त यत्तिकै मुखले भनेर त भएन। अहिले हेर त भाइ बहिनीहरू, यो गिभन डिफ्रेन्सियल इक्वेसनलाई चाहिँ हामीले एमडिएक्स प्लस एनडिवाईको फर्ममा चाहिँ अब यसलाई चाहिँ हामीले कम्पेयर गर्ने भने तिम्रो एमको भ्यालु कति आइरहेको छ भाइ बहिनीहरू, 2xy plus 3 आइरहेको छ। त्यसै गरी एनको भ्यालु भनेको तिम्रो हेर त यो एक्स स्क्वायर प्लस वाई आइरहेको छ। यहाँसम्म तिमीहरूको स्टेप क्लियर छ? के छ यहाँसम्म नबुझेको कुरा केही छ भने भन, क्लियर छ?
छ।
ल, यहाँसम्मको स्टेप क्लियर छ। त्यसपछि मैले के भनेको थिएँ हेर त, partial derivative of m with respect to y, एमलाई चाहिँ के गर्ने भाइ बहिनीहरू, वाइको रेस्पेक्टमा डेरिभेटिभ गर्ने। हेर त, partial derivative of m with respect to dy, यो भनेको चाहिँ पार्सियलको साइन हो है। यसमा चाहिँ तिमीले के गर्ने भाइ बहिनीहरू, यसमा तिमीले के गर्ने भन्दाखेरि वाइको रेस्पेक्टमा डेरिभेटिभ गर्ने। हेर त, वाइ अहिलेको लागि हाम्रो भेरिएबल्स भनेको के रहेछ भाइ बहिनीहरू, वाइ हो। अहिलेको लागि वाइ भनेको हाम्रो भेरिएबल्स हो, वाइको रेस्पेक्टमा मात्र हामीले डेरिभेटिभ गर्न पर्यो। यो बाँकी रहेको अगाडिको कुरा भनेको त हाम्रो लागि के हुँदो रहेछ, कन्स्ट्यान्ट हुँदो रहेछ। यति हो तिमीहरूले बुझ्न पर्ने। हेर त, यो 2x भनेको त तिम्रो कन्स्ट्यान्ट हो भाइ बहिनीहरू। Partial derivative of y with respect to dy plus partial derivative of 3 with respect to dy। ल हेर त, यो 2x वाइलाई वाइको रेस्पेक्टमा डेरिभेटिभ गर्ने भनेको त भाइ बहिनीहरू एक्सलाई एक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्दाखेरि कति आउँछ, 1 आउँछ भनेको जस्तै त हो। ल हेर त, यो भनेको 1 इन्टु 1 है, इन्टु 1 प्लस यो कन्स्ट्यान्टको डेरिभेटिभ भनेको त 0 आउँछ भनेपछि partial derivative of m with respect to dy भनेको तिम्रो 2x आउने भयो। ल हेर त, एनलाई के को रेस्पेक्टमा डेरिभेटिभ गर भनेको छ, एक्सको रेस्पेक्टमा डेरिभेटिभ गर भनेको रहेछ। ल यहाँनिर गर्दौ त partial derivative of m with respect to x। ल हेर त, डेरिभेटिभ अफ तिम्रो x square plus y with respect to x। अहिलेको लागि के को रेस्पेक्टमा डेरिभेटिभ गर्ने भाइ बहिनीहरू, एक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्ने है। एक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्ने, अरू कुरा भनेको तिम्रो लागि के रहेछ, कन्स्ट्यान्ट रहेछ। तिमीले एउटा थालबाट चाहिँ मासु मात्र निकालेर खायो, अरू कुरा भनेको त्यो थालमा त्यत्तिकै नै बचिरहेको छ, त्यो थालमा कसैले केही गरेकै छैन। ल हेर त, partial derivative of m with respect to dx। अब हेर त, एक्स स्क्वायरको डेरिभेटिभ भनेको त तिम्रो कति हुन्छ भाइ बहिनीहरू, एक्स स्क्वायरको डेरिभेटिभ भनेको त तिम्रो कति हुने भयो, 2x हुने भयो। ल हेर त, 2x हुने भयो, यो वाइ हो, यो 4 हो। ल हेर, यतापट्टिको यो 4 हो है। ल हेर त, 4 भनेको त तिम्रो कन्स्ट्यान्ट हो, कन्स्ट्यान्टको डेरिभेटिभ त 0 आउँछ। ल यहाँनिर हेर त भाइ बहिनीहरू, तिमीहरूको कन्डिसनमा मैले के भनेको थिएँ, partial derivative of m with respect to dy is equal to partial derivative of n with respect to dx भनेको दुइटै हेर त 2x is equal to 2x आएको छ कि छैन। यसलाई डेरिभेटिभ गर्दा पनि तिम्रो 2x आयो र यसलाई डेरिभेटिभ गर्दा पनि तिम्रो 2x आयो। ल हेर त, यो भनेको तिम्रो के रहेछ भन्दाखेरि कन्डिसन कसरी चेक गर्ने, तिमीलाई मन लागेर चेक गर्नलाई है। पार्सियल के भन्छ अरे, त्यो गिभन डिफ्रेन्सियल इक्वेसन चाहिँ त्यो होमोजेनियस डिफ्रेन्सियल इक्वेसन हो कि अथवा त्यो एक्ज्याक्ट डिफ्रेन्सियल इक्वेसन हो कि भनेर तिमीलाई चेक गर्न मन लाग्यो भने एक्ज्याक्ट डिफ्रेन्सियल इक्वेसनमा चाहिँ तिमीले के गर्दो रहेछ भन्दाखेरि पार्सियल डेरिभेटिभको कन्सेप्ट लगाएर चाहिँ त्यो गिभन डिफ्रेन्सियल इक्वेसन चाहिँ एक्ज्याक्ट हो कि होइन भनेर तिमीहरूले यसरी चेक गर्न सक्दो रहेछौ। ल कुरा क्लियर छ यहाँसम्म? ल भन त, कुरा क्लियर छ कि छैन? खै त तिमीहरू त कोही बोल्दैनौ त हो।
क्लियर छ।
ल तिमीलाई मात्रै क्लियर रहेछ, अरूलाई चाहिँ के हो, खै बोल्दै बोल्दैनन् त। अरूलाई त के हो, क्लियर हो कि तिरिमिरी हो कि ल खै त तिमीहरू बोल्दै बोल्दैनौ त, तिमीहरू क्लियर नभएर हो कि के हो? ल क्लियर छैन भने भन है म।
दाइ,
हजुर।
यो सेम आयो भने चाहिँ एक्ज्याक्ट।
सेम आयो भने चाहिँ एक्ज्याक्ट। यहाँनिर हेर न, partial derivative of m with respect to के भनेको रहेछ, एन चाहिँ यो कन्डिसन तिम्रो सेटिस्फाई भयो भने यो एकदम इक्वल आयो भने यसलाई चाहिँ हामीले के भन्छ अरे एक्ज्याक्ट डिफ्रेन्सियल इक्वेसन भनिँदो रहेछ। अथवा कहिलेकाहीँ यो कन्डिसन चाहिँ अब सेटिस्फाइड भएन, तिम्रो यहाँनिर चाहिँ आउन पर्ने, जस्तै यहाँनिर हेर त तिम्रो आउन पर्ने चाहिँ यो -2x आइदियो अरे, अनि यतापट्टि चाहिँ 3x square आइदियो अरे। हो यस्तो बेलामा चाहिँ यो चाहिँ के होइन, एक्ज्याक्ट डिफ्रेन्सियल इक्वेसन होइन भनेर हामीले बुझ्नु पर्यो। कुरा बुझ्यौ? यति हो, अरू केही छैन। तिमीहरूले यो कहिले टेस्ट गर्न नि पर्दैन, मैले चाहिँ तिमीहरूलाई बुझ्नको लागि अथवा सजिलो हुन्छ त्यसको लागि मात्रै भनिदिएको हो। तिमीहरूलाई यो चेक गरेर बस भनेर क्वेसन चाहिँ सोध्दैन है। कुरा बुझ्यौ?
बुझ्यो।
ल विशाल कान्छा कुरा क्लियर छ?
चढाइ।
ल ठिक छ, छैन भने भन है। फेरि म तिमीहरूलाई अलि एकचोटि अझै राम्रोसँग बुझाइदिन्छु। यो पार्सियलको कन्सेप्ट चाहिँ मैले किन दिएको भन्दाखेरि चाहिँ अब तिमीहरूलाई कसैले कन्डिसन चेक गर्न त भनेर सोधिदियो अरे, हो त्यस्तो बेलामा चाहिँ अब तिमीहरूले त अब भन्न सक्नु पऱ्यो नि त, दाइले के त्यहाँ एउटा कता मोन्टेसरी भन्ने के थियो त्यहाँ पढाएको थियो अनलाइन क्लास, खै आएर दुई तिनवटा क्वेसन झ्यापझ्याप्ती गरेर गइदिएँ, केही भन्दै भनेनन् भन्ने जस्तो नहोस् न। हो पार्सियल डेरिभेटिभ के हो रहेछ, यस्तो रहेछ। त्यसमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि अब partial derivative of m with respect to y is equal to partial derivative of n with respect to x हो। दुवैको पार्सियल डेरिभेटिभ गर्दा चाहिँ दुवैको डेरिभेटिभ इक्वल आउँछ भने त्यसलाई चाहिँ हामीले चाहिँ के भनिँदो रहेछ, एक्ज्याक्ट डिफ्रेन्सियल इक्वेसन भनिँदो रहेछ भनेर तिमीहरूले पनि भन्न सक्ने भयो भने त कति मजा आउँछ नि मलाई पनि सुन्नलाई। है ल एकैछिन पख है, यो आफै पो अफ भएर पो गयो त। ल हेर, यतिसम्म चाहिँ हामीले के भन्छ अरे एक्ज्याक्ट डिफ्रेन्सियल इक्वेसनको बारेमा त बुझ्यौँ। अब एक्ज्याक्ट डिफ्रेन्सियल इक्वेसनको बारेमा बुझिसकेपछि तिमीहरूलाई म दुई तिनवटा नोटहरू चाहिँ लेखाइदिन्छु है। यो दुई तिनवटा नोटहरू भनेको चाहिँ तिम्रो एज अ फर्मुलाको रूपमा चाहिँ काम गरिरहेको हुन्छ। त्यो फर्मुला चाहिँ अब हामीले कहाँनिर गएर चाहिँ यो एप्लाई गर्छौँ भन्दाखेरि पछाडिको क्वेसनहरू चाहिँ सल्भ गर्दाखेरि चाहिँ हामीले यसरी चाहिँ एप्लाई गरिन्छ। ल हेर त, दुई तिनवटा नोट भन्ने कुराहरू लेख, यो खासै लेखिरहनु पर्छ भन्ने त छैन, म तिमीहरूलाई कसरी सल्भ गर्ने भन्ने त झन्झटबाट त मुक्ति गरिदिइ नै हाल्छु हो। अब तिमीले हेर त भाइ बहिनीहरू, कतै पनि तिमीले अब डिफ्रेन्सियल इक्वेसनलाई सल्भ गर्दै जाने क्रममा चाहिँ एक्स डिवाई प्लस तिमीले हेर त भाइ बहिनीहरू why dx लेख्यौ भने यसलाई चाहिँ के लेख्न सकिन्छ भन्दाखेरि d of x comma y लेख्न सकिन्छ है। यो कुरा कहाँबाट आयो भन्ने कुरा तिमीहरूको मनमा लागिरहेको छ होला है, तिमीहरूको मनमा लागिरहेको छ यो दाइ कहाँबाट आयो भन्ने कुरा तिमीहरूले सोध्न खोजिरहेको छौ। हेर त यो डिएक्सवाई मैले त्यतिकै लेख्देऊ भनेर तिमीहरूलाई मैले भने। ल हेर त भाइ बहिनीहरू, डिएक्सवाईले चाहिँ भाइ बहिनीहरू मैले यसलाई एक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्ने भने यसमा के हुन्छ भाइ बहिनीहरू, प्रडक्ट रुलहरू लगाइदेऊ। प्रडक्ट रुलमा के आउँछ भाइ बहिनीहरू, ल हेर त एक्सलाई फर्स्ट फङ्सनलाई जस्ताको तस्तै राख्ने, सेकेन्ड फङ्सनलाई हामीले के गरिदिने डेरिभेटिभ गर्ने भाइ बहिनीहरू, प्लस यहाँनिर हेर त सेकेन्ड फङ्सनलाई जस्ताको तस्तै राख्ने र फर्स्ट फङ्सनको के गरिदिने हामीले डेरिभेटिभ गरिदिने। ल हेर त यसमा डेरिभेटिभ गर्ने भने त भाइ बहिनीहरू तिम्रो यहाँनिर आउने भनेको x dy by dx plus तिम्रो के आउँछ भाइ बहिनीहरू why into यो भनेको त वान, वान भनेको त कन्सट्यान्ट हो, कन्सट्यान्टको डेरिभेटिभको त अब हामीले कुरै गर्दैनौँ है। के हो यो, किन यस्तो यो फ्रिज भइरहेको छ भने। ल हेर, यसलाई चाहिँ अब हामीले के लेख्न सकिन्छ भाइ बहिनीहरू, हेर त derivative of xy with respect to dx is equal to derivative of xy with respect to dx is equal to यहाँनिर हेर त भाइ बहिनीहरू यो एक्स डिवाई बाई डिएक्स हुन्छ, प्लस यतापट्टि तिमीसँग बाँकी रहने टर्म भनेको त तिमीसँग बाँकी रहने टर्म भनेको वाइ हो। ल हेर त अब मल्टिप्लाइङ अन बोथ साइड, मल्टिप्लाइङ अन बोथ साइड, दुवै साइडमा केले गर्दो भन्दाखेरि डिएक्सले मल्टिप्लाई गरिदिने भने यो के हुन्छ भाइ बहिनीहरू, derivative of xy with respect to dx। ल हेर त, यसलाई के गरिदिने, डिएक्सले मल्टिप्लाई गरिदिने भनेको छ। ल हेर त, x dy by dx into dx is equal to plus यो भनेको त why dx हुँदो रहेछ भाइ बहिनीहरू। यो डिएक्स र डिएक्स तिम्रो क्यान्सल आउट भएर जाँदो रहेछ, यो डिएक्स र यो डिएक्स क्यान्सल आउट भएर जाँदो रहेछ। डिएक्सवाईलाई चाहिँ हामीले के गर्न सकिँदो रहेछ भन्दाखेरि x dy plus y dx लेख्न सकिँदो रहेछ। हो दाइ, यत्रो झन्झट हजुरले मलाई हामीलाई किन दुःख दिनुभएको जस्तो तिमीहरूलाई लागिरहेको छ होला। अब हेर त भाइ बहिनीहरू, डिफ्रेन्सियल इक्वेसनको सोल्युसन भनेको त तिम्रो के हो, इन्टिग्रेसन हो। मैले अस्तिको क्लासमा अगाडिको क्लासमा भनिसकेँ, डिफ्रेन्सियल इक्वेसनको जेनेरल सोल्युसन भनेको इन्टिग्रेसन हो। अब फेरि इन्टिग्रेसन किन गर्ने भन्दाखेरि डिवाई बाई डिएक्स डेरिभेटिभ हटाउन छ, डेरिभेटिभ हटाउनको लागि त हामीले इन्टिग्रेसन गर्नुपर्छ हो। अब इन्टिग्रेसनमा हेर त भाइ बहिनीहरू, यो एक्स भन्ने चाहिँ एउटा भेरिएबल्स आइरहेको छ, यसलाई वाइको रेस्पेक्टमा के अरे इन्टिग्रेसन गर्न मिल्छ त? मिल्दैन। यो वाइ भन्ने एउटा भेरिएबल्स आइरहेको छ, त्यसलाई एक्सको रेस्पेक्टमा हामीले डेरिभेटिभ गर्न मिल्छ त? मिल्दैन। त्यही भएर चाहिँ यस्तो टर्म काहीँ तिमीले चाहिँ यो डिफ्रेन्सियल इक्वेसनलाई सल्भ गर्दै जाँदाखेरि चाहिँ तिमीले यो वाला टर्मलाई देख्ने बित्तिकै तिमीले के गरिदिने भाइ बहिनीहरू, आँखा चिम्लेर डिएक्सवाई लेखिदिने। अब यो डिएक्सवाई कहाँबाट आयो भन्ने कुरा त मैले यहाँ तिमीहरूलाई देखाइसकेँ है, यो प्रुफ तिमीहरूको यो प्रुफ पनि यहाँ आइसक्यो हो। यति कुरा तिमीहरूले यसो अहिलेको लागि चाहिँ यो सम्झेर चाहिँ बस है, यो कहाँनिर चाहिन्छ भनेर म तिमीहरूलाई भनिहाल्छु, अहिलेको लागि तिमीहरू सम्झिए मात्र हो। अब अर्को फर्मुलामा जस्तै तिमीहरूले भाइ बहिनीहरू डी ल हेर डी भन्दा नि अर्को फर्मुलामा तिमीहरूले कतै कतै ल हेर त डिएक्स बाई एक्स देख्ने बित्तिकै तिमीहरूले के सम्झिन पर्यो, यो डी लग एक्स हो भनेर तिमीले के गर्न पर्यो, सम्झिन पर्यो। अब फेरि यसलाई चाहिँ डेरिभेटिभ गर्ने भने derivative of log x with respect to x भनेको त तिम्रो के हो, वान बाई एक्स आउँछ। ल हेर त फेरि यसो दुवैतिर मल्टिप्लाई गर्ने बित्तिकै के आउँछ, यो यसरी आउँछ। ल हेर अब त्यसै गरी तिमीले के आउँछ, डिवाई बाई why आउने बित्तिकै तिमीले के सम्झिन पर्यो, डी अफ लग why आउँछ भनेर सम्झिन पर्यो। अब अर्को भाइ बहिनीहरू एउटा भनेको चाहिँ हाम्रो क्वेसन रुल हो। क्वेसन रुलमा ल हेर त क्वेसन रुलमा तिमीले फर्स्ट फङ्सनको के भन्छ अरे यसरी चाहिँ तिमीले डेरिभेटिभ हेर त derivative of uv with respect to dx, ल यसमा चाहिँ के गरिन्थ्यो हेर त डिनोमिनेटरको होल स्क्वायर गरिन्थ्यो, एक्स स्क्वायर भयो, त्यसपछि एक्स भयो, डिवाई माइनस why डिएक्सलाई चाहिँ हामीले के गर्न सकिँदो रहेछ भाइ बहिनीहरू, यो why by x भनेर चाहिँ लेख्न सकिँदो रहेछ। अहिलेको लागि तिमीहरूले यति सम्झिया, यो टर्म चाहिँ मैले कहाँ कहाँ देखेको हो कि देखेको हो कि जस्तो यति मात्र सम्झिया, यो कुरा कहाँ लेख्ने कति बेला चाहिँ तिमीहरूलाई एप्लाई गर्ने भन्ने कुरा चाहिँ म तिमीहरूलाई पछाडि यो अब क्वेसनहरू सल्भ गरिसकेपछि तिमीहरू अझै क्लियर हुन्छौ है। अहिले चाहिँ अलिकति अप्ठ्यारो अप्ठ्यारो जस्तो लागेको हुनसक्छ, ओहो हिजोसम्म त दाइले अलि सजिलै तरिकाले पढाइराख्नु भएको थियो, आज त दाइ एक्कासी फेरि यो कहाँ भास्ट भास्ट जानुभयो भन्ने जस्तो फिल भइरहेको छ होला। अहिले तिमीहरू त्यस्तो फिल नगर, अहिलेको लागि तिमीहरू सिम्पली यति यो दुई तिनवटा मैले नोट भनेको कुरा चाहिँ कापीको टाउकोमा लेखेर मात्र राख अहिलेको लागि, अरू केही गर्नै पर्दैन। कहाँनिर के गर्ने भन्ने कुरा त म तिमीहरूलाई अगाडि गएर भनि नै हाल्छु। अब हेर दुई तिनवटा क्वेसनहरू सल्भ गरौँ, त्यसपछि तिमीहरू अझै क्लियर हुन्छौ। ल हेर त हामीलाई के दिएको रहेछ भाइ बहिनीहरू, solve the given differential equation by reducing it into exact form रे। ल हेर त एक्ज्याक्ट फर्ममा रिड्युस गरेर चाहिँ हामीले यो डिफ्रेन्सियल इक्वेसनलाई चाहिँ के गर्न पर्ने रहेछ, सल्भ गर्न पर्ने रहेछ। ल हेर त अब यो डिफ्रेन्सियल इक्वेसनलाई हामीले के गर्न पर्यो, सल्भ गर्न पर्यो। ल हेर सल्भ गर्नको लागि त अब के हो, त्यही त हो नि, अब हामीले डेरिभेटिभ इन्टिग्रेसन त गरिदिने हो, अरू के छ गाह्रो केही छ त? इन्टिग्रेसन बाहेक हामीसँग के अप्सनहरू केही पनि छैन, इन्टिग्रेसन नै त हानिदिने हो नि। ल हेर यसरी चाहिँ अब यसलाई म यहाँ एउटा चाहिँ बक्सा बनाइदिन्छु आज चाहिँ। ल बक्सा बनाइदिन्छु भनेको बक्सै बन्दैन त हौ। ल बक्सा बन्यो होइन त। ल ठिक छ, हेर त सबैभन्दा सुरुमा हामीलाई यतापट्टि एउटा डिफ्रेन्सियल इक्वेसन दिएको रहेछ। अब यो डिफ्रेन्सियल इक्वेसनलाई अब हामीले के गर्न पर्ने हुन्छ भाइ बहिनीहरू, सल्भ गर्न पर्ने हुन्छ। ल हेर त सल्भ गर्न पर्यो।
दाइ
हजुर भन्न त कान्छा।
त्यो एकचोटि त्यो नोट देखाइदिनु त।
ए ल कान्छा, यो नोट चाहिँ यसो अहिले तिमी कापीको टुप्पामा लेखेर मात्र राख, यो कुरा कहाँ लगेर एप्लाई गर्ने भन्ने कुरा म तिमीहरूलाई अलिक बिस्तारै पछि भन्छु क्वेसनहरू सल्भ गर्दै जाँदाखेरि। हो यो वाला टर्म चाहिँ मैले कहाँ देखेको थिएँ है, देखेको थिएँ है जस्तो मात्र होस् तिमीहरूलाई, अरू केही गर्न पर्दैन। ल यति यो चारवटा कुरा चाहिँ लेख त, चारवटामा नि यो दुई तिनवटा कुरा यो लेखे पुग्छ, पछि त तिमीहरूलाई सम्झिनै नपर्ने बनाइदिइहाल्छु नि म, किन गाह्रो भयो क्यालकुलसलाई त सबैभन्दा सक्दो सजिलो बनाउने हो कि।
सर त्यो
अँ भन त।
सर
हजुर
त्यो क्वेसन रुलको बारेमा तपाईँले के भन्नुभएको थियो?
क्वेसन रुलको बारेमा मैले के भनेको थिएँ र, डेरिभेटिभ अफ युभीलाई एक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्ने भने तिमीले के गर्थ्यौ, डिनोमिनेटरको होल स्क्वायर लेख्ने, त्यसपछि डिनोमिनेटरलाई जस्ताको तस्तै राख्ने, त्यसपछि माथिको न्युमिरेटरको डेरिभेटिभ गर्ने माइनस, त्यही त हो नि, मैले केही भनेकै छैन, फर्मुला मात्र भनेको हो। कुरो बुझ्यौ? मैले त्यस्तो भास सम्झिन पर्ने केही कुरै भनेको
हजुर।
भयो दाइ, भयो।
ल।
ल ठिक छ, भइसकेपछि अब हामी क्वेसन सल्भ गरौँ है। क्वेसन सल्भ गरेपछि तिमीहरूलाई सजिलो लाग्छ, हो दाइले अलिकति यो के अलिअलि धेरै मात्र बोल्या रहेछन्, अलिकति है नचाहिँदो कुरा जस्तो तिमीहरूलाई फिल हुन्छ। ल हेर त भाइ बहिनीहरू, अब हामीले गर्नुपर्ने भाइ बहिनीहरू इन्टिग्रेसन गर्नुपर्ने हो। हेर त अब इन्टिग्रेसन गर्दाखेरि वाइलाई डिएक्सको रेस्पेक्टमा इन्टिग्रेसन गर्न मिल्छ, मिल्दै मिल्दैन। ल हेर त यो एक्स डिवाईलाई अब हेर त एक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्न इन्टिग्रेसन गर्न मिल्छ, मिल्दै मिल्दैन। ल हेर त एक्स र वाइ भनेको दुईवटा भेरिएबल्सहरू आइरहेको छ। अब यो भेरिएबल्सलाई नि अब हामीले हेर त यसलाई यो इन्टिग्रेसन गर्न सकिन्छ त, यसो मलाई आइडिया देऊ त तिमीहरूले, इन्टिग्रेसन गर्न सकिन्छ होला? हेर त यहाँ, ल हेर त यसलाई इन्टिग्रेसन गर्न सकिन्छ कि सकिन्न होला? ल समीक्षा बहिनी भनिदेऊ त यसलाई इन्टिग्रेसन गर्न सकिन्छ कि सकिन्न होला?
यसलाई डिभाइड गर्ने, divide by x y y.
हो, के गर्नु पर्यो सबैभन्दा सुरुमा हेर त यो वाइको टर्ममा चाहिँ अब यो वाइ आइरहेको छ, यो वाइलाई फालिदिन पर्यो। ल हेर त यहाँनिर यो एक्स आइरहेको छ, यो एक्सलाई फालिदिन पर्यो, हो कि होइन? हाम्रो सबैभन्दा सुरुको स्टेप भनेको के हो भन्दाखेरि गिभन डिफ्रेन्सियल इक्वेसनलाई चाहिँ अब त्यो डिफ्रेन्सियल इक्वेसन आउने बित्तिकै तिमीहरूले यसलाई सल्युसन गर्नको लागि के गर्छौ भाइ बहिनीहरू, इन्टिग्रेसन गर्छौ। अब इन्टिग्रेसनमा अब वाइलाई डिएक्सको रेस्पेक्टमा इन्टिग्रेसन गर्न मिल्दै मिल्दैन। ल हेर सबैभन्दा सुरुमा यो वाइलाई फालिदिन पर्यो, वाइलाई मात्र फालेर भएन, एक्सलाई पनि फालिदिन पर्यो। हो, यो दुइटै कुरालाई फालिदिनको लागि चाहिँ अब हामीले के गरिन्छ, dividing on both side by, ल हेर त डिभाइडिङ अन, ल हेर केही गाह्रै छैन भाइ बहिनीहरू, अहिले मैले भनेको कुरा अब तिमीहरूलाई यहाँ चाहिँदै चाहिँदैन। ल हेर त डिभाइडिङ अन बोथ साइड, ल हेर त दुवै साइडमा के गरिँदो रहेछ भाइ बहिनीहरू, dividing on both side by XY, एक्सवाईले के गरिन्छ, डिभाइड गरिन्छ। ल हेर त यो भनेको त why dx divided by के गरेँ मैले, XY minus x dy divided by के गरेँ एक्सवाई is equal to हेर त यो एक्सवाई डिवाई डिभाइडेड बाई के गरेँ मैले एक्सवाई। ल हेर त यो यहाँबाट वाई र वाई तिम्रो क्यान्सल आउट भएर गयो, यहाँबाट एक्स र एक्स क्यान्सल आउट भएर गयो, एक्स र वाई एक्स र वाई के भएर गयो, क्यान्सल आउट भएर गयो। ल हेर त भाइ बहिनीहरू डिएक्स बाई एक्स बाँकी रह्यो, माइनस तिम्रो यहाँनिर बाँकी रहेको डिवाई बाई why बाँकी रह्यो, is equal to तिम्रो यतापट्टि बाँकी रहेको भनेको त डिवाई हो। अब त्यसपछिको नेक्स्ट स्टेप भनेको अब हामीले के गरिदिने भाइ बहिनीहरू, इन्टिग्रेसन गरिदिने हो, हो कि होइन? तिमीहरूले यस्तो क्वेसन त मैले सोधेर भयो भएन हो, यस्तो क्वेसन चाहिँ अब मैले तिमीहरूलाई सोधेर भयो भएन हो। यस्तो बेलामा चाहिँ अब हामीले के गरिदिने भाइ बहिनीहरू, इन्टिग्रेसन गरिदिने, गर्दै integration INTEGRATING integrating on both side. ल हेर त दुवैको साइडमा चाहिँ के गरिदिने भाइ बहिनीहरू, इन्टिग्रेसन गरिदिने। ल गर्दै integration, integration of dx divided by x minus integration of dy divided by y is equal to integration of तिम्रो के आउँछ भाइ बहिनीहरू, इन्टिग्रेसन अफ डिवाई। ल हेर त अब त्यसपछि एउटा स्टेप छोडिदेऊ है, एउटा स्टेप छोडिदेऊ। मैले एउटा स्टेप किन छोडिदेऊ भनेर अहिले एकछिनपछि भन्छु तिमीहरूलाई। एउटा स्टेप छोडिदेऊ, एउटा स्टेप छोडिसकेपछि तल्लो स्टेपमा लेख त इन्टिग्रेसन अफ वान बाई एक्सको इन्टिग्रेसन तिम्रो के हो, लग एक्स हो, यति कुरा त तिमीहरूलाई थाहा छ। इन्टिग्रेसन अफ डिवाई, डिवाईको इन्टिग्रेसन भनेको तिम्रो के हो भाइ बहिनीहरू, लग वाई हो, is equal to डिवाईको इन्टिग्रेसन भनेको तिम्रो वाई हो, why plus C एउटा कन्सट्यान्टको लागि why plus C भनेर मैले एउटा कन्सट्यान्ट लेखेँ। अब हेर त हाम्रो क्वेसनले के भनेको छ भाइ बहिनीहरू, reducing it into exact form. अब यो डिफ्रेन्सियल इक्वेसनलाई चाहिँ मैले चाहिँ एक्ज्याक्ट फर्ममा रिड्युस गरेर पनि लेख भनेर चाहिँ हामीलाई क्वेसनले भनेको रहेछ। ल हेर त अब एक्ज्याक्ट फर्ममा पनि लेख्न पऱ्यो, होइन भने त 2-3 मार्क्समा सोधेको हुन्छ, यति कुरा लेखेन भने त अब सरहरूले हामीलाई मार्क्स काटिदिन्छन्। त्यसको लागि तिमीहरू टाउकै नदुखाऊ। अहिले मैले के भनेको थिएँ, यो कुराहरूलाई यो सम्झिए है भनेको थिएँ, त्यो कुरालाई सम्झिन पनि पर्दैन, सम्झिन पर्दैन। आँखा चिम्लिदियो, आँखा चिम्लिने बित्तिकै तिमीले के लेख, डी लेख, एउटा ब्राकेट बनाऊ। ब्राकेट बनाइसकेपछि तिमीले इन्टिग्रेसन के गरेको भाइ बहिनीहरू, लग एक्स हो, लग एक्सलाई लर टुप्लुक्क लर राखिदेऊ, माइनस फेरि इन्टिग्रेसनको साइन बनाऊ, इन्टिग्रेसन पछि तिमी डी लेख, त्यसपछि तिमीले इन्टिग्रेसन के गरेको हो, लग वाइ तिमीले इन्टिग्रेसन लेखेको हो, त्यसपछि यतापट्टि भाइ बहिनीहरू लग वाइ हुने भयो है, यतापट्टि तिम्रो बाँकी रहेको भनेको त इन्टिग्रेसन अफ डिवाई नै बाँकी रहन्छ। ल हेर त यही कुरालाई इन्टिग्रेसन गरेर log x plus log y plus y plus c भनेर यो कन्सट्यान्ट टर्म आएको कि होइन, यति गऱ्यो भने चाहिँ तिम्रो के आयो, रिक्वायर एन्सर आयो। ल हेर त यो डिएक्स बाई एक्सलाई तिमीले के लेख्न सक्छौ, मैले अहिले भर्खर तिमीहरूलाई सम्झिया भनेर तिमीहरूलाई भनेको थिएँ नि, यहाँ अगाडिको स्लाइडमा हेर त, अगाडिको स्लाइडमा मैले तिमीहरूलाई यो सम्झिया भनेको थिएँ नि, डिएक्स बाई एक्सलाई तिमीले डी लग एक्स लेख भनेर मैले सम्झिया मात्र भनेको थिएँ। तर हेर त यो सम्झिन पनि पर्दो रहेछ त, केही सम्झिनै पर्दैन। एकचोटि इन्टिग्रेसन गर्ने, इन्टिग्रेसन गरेर यहाँनिर एउटा स्पेस छोडिदेऊ, एउटा स्पेस एकछिनको लागि छोडिदेऊ, त्यसपछि तिमी के भएर आऊ, रिभर्स भएर आऊ है, रिभर्स भएर आउने, डी लेख्ने, डीभित्र जे कुरा इन्टिग्रेसन आएको छ त्यो लेख्देऊ, आँखा चिम्म गर, त्यसपछि तिमी आफ्नो कामतिर चाहिँ लाग। ल हेर त एक्ज्याक्ट डिफ्रेन्सियल इक्वेसन सुरुमा अलिकति गाह्रो गाह्रो जस्तो फिल भएको थियो, ल हेर त अहिले सजिलो भयो कि भएन, सजिलो भयो कि भएन?
भयो।
ल केही छ गाह्रो हेर त, अहिले मैले त्यत्रो कुरा सम्झिया भनेको थियो तिमीहरूलाई, अब यस्तो भए चाहिँ सम्झिन नि पर्छ त पर्दैन। एक स्टेप तिमीहरू खाली छोडिदिन्छौ, त्यसपछि तिमीहरू आँखा चिम्लिन्छौ, इन्टिग्रेसन लेख्छौ, डी लेख्छौ, जे इन्टिग्रेट भएर आएको कुरा हो त्यही लेख्छौ। ल ठिक छ, यहाँसम्म सबै कुराहरू क्लियर छौ तिमीहरू?
क्लियर छ भने सबैले एकचोटि ल क्लियर छ दाइ भन्दै नि त एकचोटि।
क्लियर छ।
ल एकजना मात्रै क्लियर रहेछ, अरू त कोही क्लियरै छैन।
के भन्नुभयो अरे दाइ? त्यो एक लाइन छोडेर त्यहाँ उ त्यो गर्ने?
हो, एक लाइन छोडेर के गर्ने कान्छा म तिमीलाई यहाँ भनिदिन्छु फेरि एकचोटि। ल अर्को क्वेसनमा भन्छु है तिमीलाई, यो क्वेसन पछि अर्को क्वेसन। ल हेर त यो केही छैन कान्छा, यो सम्झिन पर्ने कुरै केही छैन। ल हेर त अब यतापट्टि छ कान्छा, यतापट्टिको क्वेसनमा पनि सबैभन्दा सुरुमा हेर त एक्स र डिवाई, सबैभन्दा सुरुमा हेर त कान्छा दुईवटा भेरिएबल्स आएको छ, दुईवटा भेरिएबल्स आएको छ। यहाँनिर हेर त यहाँबाट हामीले वाइ स्क्वायरलाई हटाउन पर्ने छ, यो गिभन यहाँबाट तिमीले एक्स हटाउन पर्ने छ। दाइ किन हटाउने? इन्टिग्रेसन गर्नुपर्छ कान्छा, एक्स वाइलाई चाहिँ डिवाईको रेस्पेक्टमा इन्टिग्रेसन गर्न सकिन्छ त? सकिँदैन। सबैभन्दा सुरुमा dividing on both side by तिमीले यही गर्ने हो। ल हेर त सबैभन्दा सुरुमा के लेख्ने? सोल्युसन लेख्ने। Dividing on both side, dividing on both side, दुवै साइडमा के गरिदिनु पर्यो हामीले? बोथ साइड बाई के गर्नु पर्यो? एक्स वाइ स्क्वायरले के गरिदिने? डिभाइड गरिदिने। ल हेर त एक्स वाइ स्क्वायरले डिभाइड गर्ने बित्तिकै two x y divided by तिम्रो यहाँ हेर त x y square with respect to dy आउने भयो। एक्स र एक्स तिम्रो क्यान्सल आउट भएर जान्छ, एउटा वाइ र एउटा वाइ पनि क्यान्सल आउट भएर जान्छ। माइनस यहाँबाट हेर त y square divide by x y square dx is equal to यतापट्टिको टर्म त जिरो आउँछ, किन लेखेर कष्ट गरेर नि। ल हेर त यो र यो पनि क्यान्सल आउट गर्दौ, तिमीसँग बाँकी रहने भनेको भाइ बहिनीहरू। ल हेर त अहिले इन्टिग्रेसन साइन किन आत्तुरियो मलाई फेरि। ल हेर त integration of dy divided by y आउँछ, माइनस यहाँनिर हेर त dx by x is equal to 0। अब त्यसपछि तिमीले केही गर्ने होइन, आँखा चिम्म गरिदिने। त्यसपछि तिम्रो नेक्स्ट स्टेप यो भनेको त भेरिएबल सेपरेसन मेथड, हामीले त्यो सुरुदेखि पढ्दै आएको कुरा त हो, इन्टिग्रेटिङ अन बोथ साइड। ल हेर त INTEGRATING integrating on both side. ल हेर त दुवै साइडमा अब हामीले के गर्नु पर्यो? इन्टिग्रेसन गर्नु पर्यो। ल हेर त 2 भनेको त कन्सट्यान्ट हो, कन्सट्यान्टको इन्टिग्रेसन हुँदैन, डिवाई बाई वाई माइनस तिम्रो integration of dx by x is equal to यतापट्टि त कन्सट्यान्ट हो, ए लेखिरहनै पर्दैन। ल हेर त एउटा स्टेप के गरिदेऊ? खाली छोडिदेऊ भने मैले एउटा स्टेप खाली छोडिदेऊ, अहिलेको लागि यो एउटा स्टेप खाली छोडिदेऊ। खाली छोडिदिएपछि ल हेर त 2 भनेको त कन्सट्यान्ट हो, डिवाईलाई वाईको रेस्पेक्टमा ए डिवाई डिभाइड बाई वाई यसको इन्टिग्रेसन भनेको तिम्रो के हो कान्छा? लग वाई हो। यहाँसम्म सबैको कुरा क्लियर छ। Minus integration of dx by एक्सको integration के हो? लग एक्स हो, is equal to यतापट्टि सी एउटा कन्सट्यान्ट राखिदिउँ। ल हेर त त्यसपछि अब हेर त हामीले एक्ज्याक्ट फर्ममा चाहिँ रिड्युस गरेर लेख भनेको छ क्वेसनले। त्यसको लागि तिमीहरू केही गर्ने होइन, आँखा चिम्म बन्द गर्ने। आँखा चिम्म गरेको छु है मैले, आँखा चिम्म गरेको छु, डी लेख्ने कान्छा। अनि यो इन्टिग्रेसनको रिजल्ट जे आएको छ नि, तिम्रो इन्टिग्रेसनको रिजल्ट जे आएको छ लग वाइ आएको छ, त्यही कुरालाई तिमी यहाँ आँखा चिम्म गरेर लेख्देऊ, केही गर्ने होइन कान्छा, यो कुरालाई आँखा चिम्म गरेर लेख्देऊ। ल माइनस फेरि तिमीले के गर कान्छा? इन्टिग्रेसनको साइन राख, डी लेख, इन्टिग्रेसनको साइन लेख, डी लेख। हो यहाँनिर तिम्रो के आएको, इन्टिग्रेसनको रिजल्ट जे आएको हो त्यही कुरालाई यहाँनिर लग एक्स भनेर लेख्देऊ, is equal to 0। ल हेर त हो यति गरिदिने भने हाम्रो एन्सर त मजाले सकियो कि सकिएन? सकियो। अब लगको थोरै प्रपर्टीहरू तिमीहरूलाई थाहा छ भने त्यो लगको प्रपर्टीमा लगेर रिड्युस गरिदिन पनि सक्छौ। यो भनेको त भाइ बहिनीहरू ल हेर त यो भनेको लगको त्यो पावर रुलमा जान्छ, यो भनेको त लग वाइ स्क्वायर माइनस तिम्रो के आउँछ हेर त log x is equal to c। ल हेर यो पावरलाई फेरि कहाँबाट ल्याइदिनु भयो दाइ भन्ने कुरा आइरहेको छ तिमीहरूलाई। लग ए को पावरमा एक्स आउँछ भने कान्छा यसलाई मैले के गर्न सक्छु हेर त एक्स लग ए लेख्न सक्छु है। हेर त पावर रुलले के भन्दो रहेछ भन्दाखेरि पावरको कुरालाई हामी अगाडि ल्याएर राख्न सकिँदो रहेछ, यति भन्छ पावरको रुलले। अर्को भनेको कान्छा log a plus log b। ल हेर त लग ए प्लस लग बीलाई मैले के लेख्न सक्छु? यो फर्मुलाहरू थोरै अब यहाँ अलिकति राम्रो बनाएर लेख्नको लागि मात्रै भनिदिएको हो, होइन भने तिमीहरूलाई खासै यो आवश्यकता पर्दैन। लग ए प्लस बीलाई तिमीले के लेख्न सक्छौ? लग ए इन्टु बी लेख्न सक्छौ। अर्को भनेको कहाँ छ? लग ए माइनस बी। ल हेर त लग ए माइनस लग बीलाई हामीले के लेख्न सकिन्छ भन्दाखेरि लग ए बाई बी लेख्न सकिन्छ। ल हेर त अहिले यो भनेको log a minus log b आइरहेको छ, यसलाई लग ए बाई बी लेखिदेऊ। यो भनेको y square by x is equal to, अब हेर त यो यतापट्टि एउटा लग आइरहेको छ, यो लगलाई क्यान्सल आउट गर्नको लागि म एउटा कन्सट्यान्ट लग सी लेखिदिन्छु है। एउटा कन्सट्यान्ट हो, कन्सट्यान्ट त कन्सट्यान्टको भ्यालुले त हामीलाई मतलबै गर्दैन, एउटा कन्सट्यान्ट भनेर मैले लग सी कन्सट्यान्ट लिइदिएँ, लग लग क्यान्सल आउट भएर गयो, y square by x is equal to c। यति गऱ्यो भने तिम्रो एन्सर चाहिँ के भयो हेर त यहाँनिर रिड्युस पनि भयो, एक्ज्याक्ट डिफ्रेन्सियल इक्वेसन रिड्युस पनि भयो, सोल्युसन पनि निस्कियो। ल अब्रार कान्छा बुझ्यौ यो क्वेसन, यो स्टेप? ल यो स्टेप तिमीहरूले बुझ्यौ कि बुझेनौ?
हजुर बुझेँ।
ल मलाई भन त, कुरा क्लियर हो?
सर।
हजुर।
हामीले यो एक्स वाइ स्क्वायरले नै किन डिभाइड गरेको?
यो एक्स वाइ स्क्वायरले किन डिभाइड गरेको भन्दाखेरि ल हेर त यहाँ माथिपट्टिको यो क्वेसन अनुसार चाहिँ डिभाइड गरेको के। क्वेसनमा अब हामीले इन्टिग्रेसन गर्न पर्ने हो, डिफ्रेन्सियल इक्वेसनको सोल्युसन त इन्टिग्रेसन नै हो। ल हेर त सबैभन्दा सुरुमा तिमीसँग क्वेसनमा के छ भन्दाखेरि यहाँनिर तिम्रो क्वेसनलाई हेर्ने भने integration of 2 xy dy छ। ल हेर त यहाँबाट यो के छ हेर त एक्सलाई वाइको यो एक्स वाइ दुईवटा तिम्रो भेरिएबल्सहरू आएको छ, यसलाई डिवाईको रेस्पेक्टमा इन्टिग्रेसन गर्न मिल्छ?
मिल्छ कि मिल्दैन भन त?
मिल्दैन।
हो, अनि त्यसपछि वाइ स्क्वायरलाई डिएक्सको रेस्पेक्टमा इन्टिग्रेसन गर्न मिल्छ?
मिल्दैन।
मिल्दैन। हो, त्यही भएर यो कुरालाई फाल्नको लागि चाहिँ मैले डिभाइड गरेर चाहिँ हेरेको। ल हेर त, यो वाला टर्ममा एक्स वाइले मात्रै डिभाइड गरेँ, किनकि एक्स वाइ मलाई फाल्न थियो। यसमा त हेर त, यतापट्टि एउटा एक्स बढी भइरहेको थियो र यतापट्टि वाइ स्क्वायर बढी भइरहेको थियो। त्यही कुरालाई फाल्नको लागि चाहिँ मैले के गरिदिएको, डिभाइडिङ अन बोथ साइड गरिदिएको। कुरो बुझ्यौ नि? अरू केही गरेको होइन मैले। ल, यो स्टेप तिमीहरूको यो एक्ज्याक्टको कुराहरू क्लियर छ? यो लगको फर्मुलाहरू पनि तिमीहरूले बुझ्यौ?
सर,
हजुर।
हामीले सपोज अनि एक्स वाइले नै डिभाइड गरेको भए चाहिँ, तर त्यो माइनस लाइक why स्क्वायरमा त अझै एउटा वाइ त बाँकी रहन्थ्यो नि त, होइन?
हो, अझै एउटा वाइ बाँकी रहन्थ्यो नि त।
त्यही भएर इन्टिग्रेसन गर्न मिलेन थियो नि त।
हो हो
लाइक why र डिएक्स त भएन नि त एक्ज्याक्टमा, त्यही भएर एक्स वाइले चाहिँ नगरेको।
हो
तर एक्स why स्क्वायरले गर्यो भने चाहिँ डिवाईलाई वाइ र डिएक्सलाई एक्स मिल्छ नि त, त्यही भएर गरेको है।
हो हो हो, त्यही भएर गरेको। एकदम तिमीले भनेको कुरा एकदम क्लियर हो। ल, यो लगवाला फर्मुलामा कसैलाई केही कन्फ्युजन छ? यो फर्मुला अलि नबुझेको नबुझेको हो जस्तो लागिरहेको छ, फर्मुला छ भने एकचोटि फेरि त्यो पनि म बुझाइदिन्छु तिमीहरूलाई। कुरो क्लियर छ? ल खै बोल्दै बोल्दैनौ त तिमीहरू, के हो आज त फेरि कहिले यस्तो म यो शान्त हुन्थेनौ तिमीहरू। ल हेर, यो लगको फर्मुला पनि मैले यो लगको दुई तिनवटा फर्मुलाहरू लगाइदिएको हो। त्यो फर्मुला पनि एकदम सजिलो फर्मुला, त्यो टाउको दुखाउनै पर्ने होइन। ल, त्यो फर्मुलाको पनि यहाँ एउटा यसो सानो यता यता एउटा छस्स परेको एउटा केही कुरो थियो कि जस्तो लाग्यो मलाई।
दाइ, अरू क्वेसन नि गर्ने हो र?
अरू पनि गर्ने हो कान्छा, दुई तिनवटा, यो एउटा दुईवटा क्वेसन मात्रै गराइदिएर भयो त राजा, म चाँडै छोडिदिन्छु कि। ल हेर त, यहाँ एउटा यो फर्मुला देखाइदिउँ तिमीहरूलाई, एउटा मिम देखाइदिउँ, सस्तो अल्छी अल्छी लाग्यो होला, त्यही भएर एउटा सानो मिम देखाइदिउँ भनेर मात्र कान्छा। ल हेर त, लगको मैले सुरुमा तिमीहरूलाई पावरको रुल भनेको थिएँ। पावर रुलमा मैले के भनेको थिएँ भन्दाखेरि लग ए को पावरमा एक्स आउँछ भने यसलाई मैले के गर्न सक्छु, एक्स लग ए लेख्न सक्छु। यो मिम यही हो कान्छा, यो मिम यही हो कान्छा। त्यसपछि यहाँनिर हेर त, यो लग ए प्लस बीलाई मैले के लेख्न सक्दो रहेछु, लग ए प्लस बी आयो भने तिमीले के गरिदिने, लग ए इन्टु बी लेखिदिने, लग ए माइनस बी आउने बित्तिकै लग ए बाई बी लेखिदिने। ल हेर त, यस्तो सजिलो मिम छ नि, कहिलेकाहीँ यो मिमले पनि खत्रै काम गर्छ कि। यति होला, म यही मिम देखाउन लाग्थेँ कि अलि तिमीहरूलाई बोर लाग्यो होला भनेर। ल दुई तिनवटा क्वेसनहरू गर्छौँ कान्छा, अनि त्यसपछि यो कुरा म छोडिदिन्छु, तिमी नआत्तिउ न। ल हेर, एउटा दुइटा क्वेसन मात्रै गराइदिएर त भएन, फेरि तिमीहरू मलाई गाली गरिहाल्छौ, दाइ यार यस्तो सजिलो सजिलो क्वेसन गरिदिने, होमवर्क फेरि यस्तो गाह्रो दिनुहुन्छ। ल हेर त, सबैभन्दा सुरुमा हामीलाई यो गिभन डिफ्रेन्सियल इक्वेसन दिएको रहेछ। यो गिभन डिफ्रेन्सियल इक्वेसन अब एक्ज्याक्ट डिफ्रेन्सियल इक्वेसन हो, पक्कै पनि एक्ज्याक्ट डिफ्रेन्सियल इक्वेसन हो। ल हेर त, एमडिवाई प्लस एनडिएक्सको फर्ममा लेख्न सकिएको छ भनेपछि अभियसली यो तिम्रो के हो, डिफ्रेन्सियल इक्वेसन हो। ल हेर त, यो एमडिएक्स र एमडिएक्स हुनुपर्ने plus NDY is equal to 0 हुनुपर्ने। ल ठिक छ। ल हेर त, यो डिफ्रेन्सियल इक्वेसन दिएको छ। अब डिफ्रेन्सियल इक्वेसनमा सबैभन्दा सुरुमा त हामीले बुझ्न पर्ने कुरा भनेको त इन्टिग्रेसन नै त हो। इन्टिग्रेसनलाई अब हेर त, यस्तो यस्तो फर्ममा आएको छ यो इन्टिग्रेसन, इन्टिग्रेसन गर्न सम्भव नै छैन। एक्स प्लस why यो के छ, एउटा यो भेरिएबल्स मानौँ न, अहिलेको लागि एउटा भेरिएबल्स रहेछ, यसलाई डिवाईको रेस्पेक्टमा डेरिभेटिभ गर। अब यस्तो बेलामा तिमीहरू फेरि डिभाइडिङ अन बोथ साइड गरेर बसेर फेरि यहाँ के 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 गर्न खोज्ने होइन। सबैभन्दा सुरुमा भाइ बहिनीहरू के गर्थ्यौ, आँखा चिम्मा गर, त्यसपछि यो मल्टिप्लाई गर्थ्यौ, एक्स डिवाई प्लस तिम्रो यतापट्टि आउने भनेको why dy आउँछ, प्लस यहाँनिर भनेको त why dx minus तिम्रो के आउँछ, एक्स डिएक्स आउँछ, is equal to 0। ल हेर त, मैले केही गरेको छैन, यो के गरेको छु भन्दाखेरि मल्टिप्लाईको ब्राकेट मात्र खोलिदिएको। ल हेर त, सबैभन्दा सुरुमा इन्टिग्रेसन कुन कुन कुरालाई इन्टिग्रेसन गर्न सकिन्छ त्यसलाई एक साइड राख्छु। ल हेर त, यो वाइ डिवाईलाई इन्टिग्रेसन गर्न सकिन्छ, सकिन्छ। ल हेर त, यो एक्स डिएक्सलाई इन्टिग्रेसन गर्न सकिन्छ, सकिन्छ हो, यसलाई म एकतिर राखिदिन्छु। ल हेर त, यो भनेको why dy minus x डिएक्सलाई म एकातिर राख्छु। अब इन्टिग्रेसन गर्न नमिल्ने टर्मलाई म अर्कोतिर राख्छु। इन्टिग्रेसन ल हेर त, यो एक्सलाई डिवाईको रेस्पेक्टमा इन्टिग्रेसन गर्न मिल्दैन। ल हेर त, यसलाई मिल्दै मिल्दैन। अब एक्स डिवाई अनि यतापट्टि बाँकी रहने भनेको त वाइ तिम्रो डिएक्स हो। ल हेर त, यतिसम्म स्टेप तिमीहरूलाई के छ कन्फ्युजन, कसैलाई केही छ दाइले के गर्नुभएको भन्ने, यहाँसम्म तिमीहरूको स्टेप क्लियर छ कि छैन भन्देऊ त।
छ।
ल हेर, अब यसपछि हाम्रो नेक्स्ट स्टेप भनेको के हो भाइ बहिनीहरू, इन्टिग्रेसन गर्ने हो। इन्टिग्रेसन अफ why डिवाईलाई त इन्टिग्रेसन गर्न सकिन्छ, एक्स डिएक्सलाई त इन्टिग्रेसन गर्न सकिन्छ, तर हेर त यो एक्स डिवाई प्लस why डिएक्सलाई अब हामीले इन्टिग्रेसन गर्न सकिन्छ त। ल हेर, यसलाई इन्टिग्रेसन गर्न सकिन्छ होला?
सकिँदैन।
हो, नसकेपछि के गर्ने? दाइले अहिले कपीको टुप्पोमा एउटा फर्मुला लेख भनेर भन्नुभएको थियो, तिमीहरूलाई याद छ? X dy plus y dx आउने बित्तिकै तिमीहरूले आँखा चिम्मा गरेर के लेख भाइ बहिनीहरू भनेर मैले के लेख भनेर छोडेको थिएँ?
Product formula.
हो, प्रडक्टको फर्मुला के हो त्यो पनि मलाई भनिदेऊ।
Dx
D bracket x into y.
हो, ल हेर त, यति कुरा तिमीहरूले बुझ्यौ भने त सकिहाल्यो नि। एक्ज्याक्ट डिफ्रेन्सियल इक्वेसनमा यति एउटा टर्म त आउने हो नि, अरू भनेको त नर्मल इन्टिग्रेसन तिमीहरूले जसरी इन्टिग्रेसन गर्छौ त्यही कुरा आउने हो। ल हेर त, यसलाई के लेख्न सकिँदो रहेछ? डिएक्सवाई लेख्न सकिँदो रहेछ is equal to 0। त्यसपछि अब हाम्रो स्टेप भनेको integrating on both side, integrating on both side गरिदेऊ इन्टिग्रेसन, why डिवाईलाई इन्टिग्रेसन गरिदेऊ, minus integration of x dx plus integration of के छ हेर त, डिएक्सवाईलाई इन्टिग्रेसन गर्न पऱ्यो is equal to 0। यतापट्टि कन्सट्यान्ट छ, यो कन्सट्यान्ट भन्ने कुरा त यो नलेखे पनि मतलब भएन। अब के गर भाइ बहिनीहरू, मैले के गर भनेको थिएँ, एउटा स्टेप खाली छोडिदेऊ, एउटा स्टेप चाहिँ तिमीहरूले खाली छोडिदेऊ, एउटा स्टेप अहिले लास्ट टाइममा मिस्टेक भयो नि भनेर जस्तै एउटा स्टेपलाई चाहिँ आँखा चिम्म गरेर खाली छोडिदेऊ। ल हेर त, खाली छोडिदेऊ, तलपट्टिको स्टेपमा लेख। अब हेर त, इन्टिग्रेसन अफ why डिवाईको इन्टिग्रेसन भनेको के हो? वाइ स्क्वायर बाई 2 हो, माइनस हेर त एक्स स्क्वायर एक्स डिएक्सको integration x square by 2 हो, प्लस हेर त एक्स वाईको इन्टिग्रेसन भनेको त तिम्रो के आउँछ? डिएक्सवाई भनेको यहाँ जे टर्म छ त्यही कुरा त इन्टिग्रेसन भएर आउने, is equal to 0। अब के गर, रिभर्स प्रोसेस गर। रिभर्स प्रोसेसमा एउटा इन्टिग्रेसनको साइन देऊ, आँखा चिम्मा गर। अब वाइ स्क्वायर यो ल हेर त, यो जे इन्टिग्रलको रिजल्ट आएको हो त्यही कुरालाई लेख्थ्यो y square by 2 minus फेरि इन्टिग्रेसन लेख, डी लेख भाइ बहिनीहरू, एक्स स्क्वायर बाई 2 ल हेर त प्लस फेरि आँखा चिम्मा गर, डी लेख, रिजल्टमा जे आएको कुरो हो त्यहीलाई लेख्थ्यो is equal to 0। ल हेर त, this is the required answer. यति गऱ्यो भने तिम्रो एक्ज्याक्ट डिफ्रेन्सियल इक्वेसन सकियो। ल हेर त, केही गाह्रो छ एक्ज्याक्ट डिफ्रेन्सियल इक्वेसन? ल मलाई भनिदेऊ त कसैले, केही गाह्रो छ? नबुझेको जस्तो लागिरहेको छ अझै?
छैन।
ल सबैको स्टेप कुरो क्लियर छ नि? विशाल कान्छा ठिक छ यो एक्ज्याक्ट डिफ्रेन्सियल इक्वेसन? कान्छा बुझ्न गाह्रो भइरहेछ कि के छ भन त?
बुझिरहेछ।
हो, ल हेर, यति कुरा तिमीहरूले अब अलिकति कन्फ्युजन भनेको यही एक्ज्याक्ट टर्ममा कसरी ब्रेकडाउन गर्ने हो भनेर तिमीहरू प्रायः जसो झुकिने भनेको यही टर्ममा हो। अब यसलाई त मैले झन् सजिलो बनाइदिएँ, इन्टिग्रेसन गर, त्यसपछि रिभर्स गर, रिभर्स भनेको एक स्टेप माथि जाऊ, अनि त्यसपछि आँखा चिम्मा गरेर डी लेख, इन्टिग्रलको रिजल्ट जे आउँछ त्यही लेखिदेऊ। यसलाई इन्टिग्रेसन गर्ने भने यही त, यसलाई डेरिभेटिभ गर्ने भने यही त हो, डी भनेको त डेरिभेटिभ त भन्न खोजेको हो। ल हेर, यति क्वेसन गऱ्यौँ भने हामीले चाहिँ मजाले क्वेसनहरू चाहिँ मजाले सल्भ गर्न सकिन्छ। एक्ज्याक्ट हेर त, नाममा चाहिँ अलिकति गाह्रो गाह्रो जस्तो छ तर सजिलो सजिलै छ। ल हेर त, त्यसपछि अब म यतापट्टिको क्वेसनतिर जान्छु। यतापट्टिको क्वेसनमा अब तिमीहरूले फर्मुला सर्मुलाहरू लेखेर राखेको छौ कि छैनौ? फेरि लेखेर रहेछौ भने फेरि मैले एक दुईचोटि गाली गर्नुपर्छ होला। ल हेर, हामीलाई क्वेसन नम्बर 4 मा एउटा डिफ्रेन्सियल इक्वेसन दिएको रहेछ। सबैभन्दा सुरुमा अब फेरि अब तिमीहरू नआत्तिऊ, तिमीहरू आत्तिने होइन। ल हेर त, यो के छ भाइ बहिनीहरू, यसलाई चाहिँ अब तिमीहरूले एलसिएम ब्रेकडाउन गरेर चाहिँ राख। अब तिमीहरूले यसलाई चाहिँ एलसिएम ब्रेकडाउन गरेर राख्देऊ। एलसिएम ब्रेकडाउन गर्ने भन्नाले नि अब यो टर्महरूलाई चाहिँ एरेन्ज गरिदिनु पऱ्यो। ल हेर त, दुइटै कस वाइको ठाउँमा आएछ, कस वाइ हेर, यो त साइन स्क्वायर एक्स हो। ल हेर त, दुइटै एक्सको ठाउँमा आएछ। अनि ल हेर, अब यसलाई के गरिदिने, क्रस मल्टिप्लाई गरिदिने। क्रस मल्टिप्लाई गरिदिने बित्तिकै ल हेर त, डिवाई भनेको तिम्रो के छ हेर त, यो भनेको साइन स्क्वायर एक्स छ is equal to यतापट्टि भाइ बहिनीहरू डिएक्स तिम्रो यतापट्टि आउने भनेको कस स्क्वायर why हो। ल हेर त, अब हेर त यो साइन स्क्वायर एक्स, अब के गर्ने, म केही पनि गर्दिनँ। साइन स्क्वायर एक्स, ल हेर त, sine square x divided by dx is equal to यतापट्टि तिम्रो बाँकी रहने भनेको cos square y divided by dy। ल हेर त, अब मैले केही गरेको छैन, यताको उता उताको यता मात्रै बनाइदिएको हो, अरू टाउको दुखाएकै छैन। ल हेर त, अब डिएक्स त के छ, यो डिनोमिनेटरमा आयो, अब यसलाई न्युमेरेटरमा लिएर जान पर्ने छ। अब रेसिप्रोकल, दुवैतिर रेसिप्रोकल गरिदियो, खुट्टा तल टाउको माथि, होइन त, खुट्टा तल टाउको माथि। ल हेर त, अहिले खुट्टा तल रहेछ, खुट्टा तल भन्ने बित्तिकै अब के छ, टाउको माथि छ, त्यही कुरा ल हेर त, यो तलको खुट्टालाई माथि राखिदेऊ। यो भनेको त के छ हेर त, साइन स्क्वायर एक्स छ is equal to यतापट्टि भाइ बहिनीहरू डिवाई बाई तिम्रो के छ, कस स्क्वायर why छ। रेसिप्रोकल गरिदिएको, अरू केही गरेकै छैन, रेसिप्रोकल त हो। ल हेर त, अब 1 by cos sine square x, ल 1 बाई साइन भनेको त तिमीहरूलाई मजाले थाहा छ होइन त, 1 बाई साइन भनेको त कसेक स्क्वायर एक्स हो। ल हेर त, cosec square x dx is equal to dy भनेको त तिम्रो के हो, 1 बाई कस स्क्वायर why भनेको त के हो भाइ बहिनीहरू, sec square y dy हो। अब यसपछि त के गर्दैन, इन्टिग्रेसन त गरिदिने हो, इन्टिग्रेटिङ अन बोथ साइड। ल हेर त, integrating on both side, integration गर्दाखेरि अब हेर त, अब तिमीहरूलाई यहाँनिरको फर्मुला कापी सापी पल्टाएर हेर्ने हो कि हेरिहाल। ल हेर त भाइ बहिनीहरू, कस स्क्वायर एक्स डिएक्सको इन्टिग्रेसन गर्न पऱ्यो, यतापट्टि भनेको तिम्रो integration of sec square y dy। अब त्यसपछि मैले के भनेको थिएँ, एउटा स्टेप खाली छोडिदेऊ, अब तलपट्टि इन्टिग्रेसनको रिजल्ट लेख। Integration of cosec square x डिएक्सको integration के हो ल, मलाई कसैले भनिदेऊ, यसको इन्टिग्रेसन के हो?
Minus Minus cot x.
हो। अब तिमीहरूलाई कहिलेकाहीँ इन्टिग्रेसनको फर्मुलाहरू आएन भने पनि तिमीहरू यसो झट्ट डेरिभेटिभ सम्झिने। कसेक स्क्वायर एक्स के को डेरिभेटिभ हो त? होइन त, कटको डेरिभेटिभ भनेको माइनस कोसेक स्क्वायर एक्स हो। हो भनेपछि माइनस कट एक्स आउँछ। तिमीहरूले यसरी चाहिँ सम्झिन पर्यो। अब सेक स्क्वायर वाइको डेरिभेटिभ के हो विशाल कान्छा भन्देऊ? खै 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 कान्छा, ल भन्देऊ त, के भन्छ अरे?
के भन्नुभएको?
सेक स्क्वायर why डिवाईको इन्टिग्रेसन के हो कान्छा भन्देऊ त?
Tan y plus C.
हो, किनकि ट्यानको डेरिभेटिभ भनेको सेक स्क्वायर why हो। ल फर्मुला पनि सम्झिन पर्दैन, डेरिभेटिभ सम्झिँदै पुग्यो। ल हेर त, यो भनेको त तिम्रो के रहेछ? ट्यान why plus C, एउटा कन्सट्यान्ट टर्म लेख्नको लागि प्लस सी लेखिदिएँ। अब यो माइनसलाई अलिकति नराम्रो, ल हेर त, माइनसलाई नराम्रो देखिन्छ, माइनसलाई प्लस लेखिदिन्छु। यो भनेको त तिम्रो ट्यान why plus यो कट एक्स अनि is equal plus C is equal to 0। ल जे लेख्दै पनि भयो। ल हेर त, अब त्यसपछि अब के गर्ने? आँखा चिम्लिने, डी लेखिदिने। ल हेर त, डेरिभेटिभ अफ तिम्रो यतापट्टि भनेको त तिम्रो यतापट्टि माइनस तिम्रो के हो भाइ बहिनीहरू? कट एक्स लेखिदिने, is equal to इन्टिग्रेसनभित्र D लेखिदिने, इन्टिग्रेसनको रिजल्ट के आउँछ? Tan y. ल हेर, यति कुरा गर्दै भने तिम्रो एक्ज्याक्ट डिफ्रेन्सियल इक्वेसन सल्भ भयो, 3 मार्क्स सक्सेसफुल्ली तिम्रो यो खातामा आइपुग्यो। ल हेर त, केही गाह्रो छ त एक्ज्याक्ट डिफ्रेन्सियल इक्वेसनलाई सल्भ गर्नको लागि? केही गाह्रो छ? ल भन त कसैलाई यहाँसम्म बुझ्ने बेलासम्म चाहिँ अलिकति गाह्रो लागिरहेको छ, अँ दाइ यो के हो के हो जस्तो लागिरहेको छ भने तिमीहरू सोध है।
छैन।
ल अब यो सकेसम्म यो लास्ट एउटा क्वेसन होला, त्यसपछि अब म तिमीहरूलाई छोडिदिन्छु है। अबरारले दाइले यार कति गराउनु भएको, आजै होमवर्क छ भनेको भन्दैछ होला। यो एउटा क्वेसन गराउँछु कान्छा। अनि ल सबैभन्दा सुरुमा हेर त, यो एक्ज्याक्ट डिफ्रेन्सियल इक्वेसन दिएको रहेछ। सबैभन्दा सुरुमा तिमीहरू क्वेसन देख्ने बित्तिकै नआत्तिऊ, क्वेसन देखेर आत्तिने होइन। क्वेसनलाई अब के गर्ने भाइ बहिनीहरू, अब मल्टिप्लाई गरिदेऊ, यहाँनिर पनि मल्टिप्लाई गरिदेऊ। मल्टिप्लाई गरिदिइसकेपछि के आउँछ ल यहाँनिर हेर त, यो भनेको तिम्रो सोल्युसन। ल हेर त, सोल्युसन यहाँबाट आउँछ कान्छा, एक्स स्क्वायर डिएक्स आउने भए माइनस एवाई तिम्रो के आउँछ यहाँनिर डिएक्स माइनस तिम्रो के आउँछ हेर त AX dy minus minus plus हुन्छ, यो भनेको y square dy is equal to 0। अब त्यसपछि मैले भनेको जस्तै इन्टिग्रेसन कुन कुन पार्टहरू इन्टिग्रेसन हुन्छ त्यसलाई एकतिर राख। ल हेर त, एक्स स्क्वायर डिएक्सलाई इन्टिग्रेसन गर्न सकिन्छ, वाइ स्क्वायर डिवाईलाई इन्टिग्रेसन गर्न सकिन्छ। ल हेर त, यसलाई एउटा साइडमा ल्याएर राखिदिउँ। एक्स स्क्वायर डिएक्सलाई इन्टिग्रेसन गर्न सकिन्छ प्लस वाइ स्क्वायर डिवाईलाई इन्टिग्रेसन गर्न सकिन्छ, माइनस यहाँनिर हेर त AY dx minus AX dy आइरहेको छ is equal to 0। ल हेर त, अब यसलाई इन्टिग्रेसन गर्न सकिँदैन। ल हेर, इन्टिग्रेसन गर्न सकिँदैन, अगाडिको नोटको कुराहरू हामीलाई थाहा छ। ल हेर त, यहाँनिर मैले माइनस कमन तानिदिने भने यहाँनिर बाँकी रहने भनेको त why dx हुन्छ प्लस यहाँनिर बाँकी रहने भनेको एक्स डिवाई हुन्छ is equal to 0। ल हेर त, यति टर्मलाई मैले अगाडिको तिमीहरूको त्यो कपीको टुप्पोमा के लेखा, यति टर्म आउने बित्तिकै तिमीले प्रडक्टको त्यो फर्मुला सम्झ्यौ। यसको फर्मुला के हो ल मलाई भनिदेऊ त कसैले। ल अबरारले भन्छ बाबु यसको फर्मुला यो y dx plus x dy आउने बित्तिकै मैले के लेखिदिने कान्छा?
D D bracket x comma y, के अरे एक्स वाइ।
ए ब्राकेट स्राकेट होइन कान्छा, डिएक्सवाई भन्दै सकिहाल्यो नि। ए ठुलो ब्राकेट दाइ, सानो ब्राकेट, कर्ली ब्राकेट किन टाउको देखाउने कान्छा, डिएक्सवाई लेखिदिने दाइ भन्दै न सकिहाल्यो नि। ल हेर, यति हो तिमीहरूले एक्ज्याक्ट डिफ्रेन्सियल इक्वेसन। तिमीहरूलाई यही कुरा चाहिँ अलिकति गाह्रो लाग्ने हो कि त्यो एक्ज्याक्टको फर्म कसरी लेख्ने भनेर। अब कलेजमा तिमीहरूलाई डाइरेक्ट फर्मुलाहरू लेख्देऊ भनेर छोडिदिएको हुन्छ नि, त्यो फर्मुलाहरू बुझायो त्यही हो। तिमीहरूको कपीको नोट पल्टाएर हेर्ने भने नि त्यही छ होला त्यहाँ। ल हेर त, डिएक्सवाई लेख्न सकिन्छ is equal to 0। अब त्यसपछि हाम्रो काम के हो, इन्टिग्रेसन त हो कहाँ छ। इन्टिग्रेसन गर्दै INTEGRATING, integrating on both side, दुवै साइडमा अब हामीले के गरिदिने, इन्टिग्रेटिङ गरिदिने। ल हेर त, integration of x square dx plus integration of y square dy is equal to minus a constant हो, कन्सट्यान्टलाई त बाहिर राखिदिन्छु म, डिएक्सवाईको इन्टिग्रेसन गर्नु पऱ्यो is equal to 0। ल हेर त, अब एक्स स्क्वायरको इन्टिग्रेसन हाम्रो आउँछ एक्सको पावर 3 डिभाइडेड बाई 3। ल हेर त, यो भनेको x cube divided by 3 plus यतापट्टि बाँकी रहेको भनेको y cube divided by 3 हो। अब यो यत्तिकै लेख्ने होइन, यसको लागि मैले एउटा ठाउँ छोड्न पर्छ होइन त। अहिले मैले एक्ज्याक्टको कन्डिसन पनि त लेख्न छ नि। ल हेर, अहिलेको लागि मैले मेटिदिएँ होइन, त्यहाँ डाइरेक्ट मैले त्यहाँ डी लेखिदिएर छोडिदिएँ नि हुन्थ्यो। ल हेर, सबैभन्दा सुरुमा म के लेख्छु, एक्सको पावर 3 डिभाइड बाई 3, यहाँनिर यो अर आउनुपर्छ क्या, कहाँ is equal to आउँछ। ल हेर, यो अर, त्यसपछि यो वाइको power 3 divided by 3 minus a xy is equal to 0। अब त्यसपछि तिमी रिभर्स गर्न जान्छौ भाइ बहिनीहरू, आँखा चिम्मा गर्छौ, डी रिजल्ट जे आएको छ एक्सको power 3 divide by 3 plus integration of y, y स्क्वायरको ठाउँमा अब तिमीले के लेख्छौ, डी लेख्छौ। यहाँनिर हेर त, वाइको power 3 divide by 3 minus a, त्यसपछि के लेख्छौ डी, तिम्रो रिजल्ट चाहिँ आएको छ xy is equal to 0। यति लेख्दियो भने तिम्रो एक्ज्याक्ट डिफ्रेन्सियल इक्वेसन पनि के भयो, सकियो। ल हेर त, सबैभन्दा सुरुमा क्वेसन अलिकति गाह्रो गाह्रो जस्तो देखिरहेको थियो, तर हेर त क्वेसन गाह्रो हो त होइन रहेछ, केही पनि रहेछन। दुई तिनवटा कन्डिसनहरू, दुई तिनवटा फर्मुलाहरू पढ्दैछ त मजाले हामीले यस्ता क्वेसनहरूलाई चाहिँ इन्टिग्रेसन गर्न सकिँदो रहेछ। ल हेर त, नजान्ने केही छ अप्ठ्यारो, तिमीहरूलाई केही अप्ठ्यारो लागिरहेको छ? ल कसैलाई केही अप्ठ्यारो अथवा काहीँ नबुझेको जस्तो लाग्छ भने अझै तिमीहरू मलाई सोध्न पाउँछौ है। ल केही छ कसैलाई केही छ भने भन। विशाल कान्छा कुरो क्लियर हो आजको यो डिफ्रेन्सियल इक्वेसनको एक्ज्याक्टको कन्डिसन कुरो बुझ्यौ?
हो दाइ।
ल कहीँनिर कन्फ्युजन छ, योनिर चाहिँ स्टेप चाहिँ अलिकति मैले बुझिनँ दाइ, यो अलिकति हजुरले के के गर्नुभयो जस्तो लाग्छ भने मलाई फेरि सोध है। अबरार ल बाबु यति हो, तिमी अब काम छ भने तिमी लिभ गर्दा नि भयो कान्छा।
अन टाइम हो दाइ।
टाइम भयो कान्छा, 10 बज्यो। ल मिना बहिनीलाई केही समस्या ए के भन्छ अरे, केही प्रब्लम छ, समस्या छ?
होइन दाइ।
ल समीक्षा बहिनी तिमीलाई केही छ क्वेसनहरू?
छैन दाइ।
ल तिमीहरूले स्कुलमा कसरी यसलाई यसरी नै पढाएको छौ कि तिम्रो फेरि छुट्टै छ के भन्छ अरे यसलाई सल्भ गर्ने टेक्निक?
यसरी नै हो।
ल यसरी नै हो। तिमीहरूलाई त्यो अलिकति त्यो एक्ज्याक्टको कन्डिसन चाहिँ डी कसरी लेख्ने भन्ने चाहिँ अलिकति कन्फ्युजन भएको थियो होला, अब त्यो कन्फ्युजन त छैन नि तिमीहरूलाई?
छैन।
ल आज भनेपछि तिमीहरूले अब एक्ज्याक्ट डिफ्रेन्सियल इक्वेसन पनि तिमीहरूले मजाले बुझ्यौ होइन त? अनि ल अनि बहिनीले चाहिँ मलाई त्यो हिजोको होमवर्क पठाउँछु दाइ भन्दै थियो, खै नि त्यो चाहिँ?
बुझेँ दाइ। मैले त्यो मिस्टेक भएको छ, त्यही भएर मैले पठाइनँ दाइ।
मिस्टेक भयो नि अब त्यो के मैले फेरि त्यो मिस्टेक रहेछ भनेर तिमीहरूलाई गाली गर्छु त, म करेक्सन गरिदिइहाल्छु नि कहाँनिर मिस्टेक छ भनेर, तिमीहरू किन आत्तिन्छ हो? त्यस्तो मैले गाली गर्छु र? तिमीहरू त डराउँछौ त हो मसँग त, किन हो? ल एउटा क्वेसन चाहिँ तिमीहरूलाई एज अ होमवर्कको रूपमा छाडिदिन्छु म, 2i minus 3 dx। यो क्वेसन चाहिँ यसो ट्राई गर है। अब यो तिमीहरूलाई आज पढ्दाखेरि चाहिँ हो जस्तो लाग्छ, अनि एक दुई दिन तिमीहरू छोडिदिन्छौ अनि सबै कुरा बिर्सिन्छौ कि, त्यही भएर चाहिँ यो एटलिस्ट ट्राई चाहिँ गर्नु पऱ्यो कि। एक्जाममा यस्तै यस्तै क्वेसनहरू सोधिरहेको हुन्छ। अनि plus 1 dx is equal to 0। ल हेर, सबैभन्दा सुरुमा यो मल्टिप्लाई गरिदिने, ब्राकेटहरू खोलिदिने, अनि यसलाई एक्स एक्सवाला टर्मलाई एकतिर राख, वाइ वाइवाला टर्मलाई एकतिर राख। ल हेर, यो क्वेसनलाई गर्न सकिन्छ नि कि अलिअलि भनिदिनुपर्छ? ल भन त। बोल्दै बोल्दैनन्, मेरो घाँटी सुकेर यस्तो भइसक्यो। हुन्छ दाइ पनि भन्दैनन्, हुन्न दाइ नि भन्दैनन्।
पर्छ।
मैले के भनिदिन पर्छ यसलाई?
हजुर।
ल सबैभन्दा सुरुमा यसलाई एलसिएम यो मल्टिप्लाई गर त, यो मल्टिप्लाई गर्दा कति आउँछ? ल तिमी भन्दै जाऊ नि त, मैले गर्नै पर्दैन।
एक्स।